भइसकेको छ। आलु उठाएर चाहिँ यो खतरै बनाउँदै रहेछ यहाँनिर चाहिँ। धेरै मान्छेलाई अलिकति क्षेत्रको आसपास र त्यो के भन्छ अरे पोखरा आज चाहिँ बाटो चाहिँ सलल आइसकेको छ। अहिले हिँड्नलाई चाहिँ धेरै सहज हुन्छ पहिलाभन्दा नि होइन। एक लाइनको एक साइडको बाटो चाहिँ बनाइसकेको रहेछ लगभग। यो बजार एरियामा चाहिँ पिच अलिक छिटै हानिदिनु पर्ने हो होइन। अगाडि गइसक्यो, बाटो यस्तो बनाउँदैछ, त्यो भएर लास्टै जाम भइरहेको छ है साथीहरू। हेलो नमस्ते and welcome back to my channel guys है। आज चाहिँ म पोखरा जाँदै हो गाइज। अनि पोखरा जाँदै गर्दा मुग्लिन पोखराको बाटोको हल्का अपडेट दिउँ भनेर होइन। अब आजको चाहिँ भिडियो चाहिँ अलिकति डिफ्रेन्ट पाराको एङ्गलबाट चाहिँ हुनेछ भिडियो सुट है। किनकि यहाँ गोप्रो हेड माउन्टबाट चाहिँ आज टाउकोमाथि राखेर भिडियो खिच्ने योजना छ है। सो त्यो गाइज होइन, पोखरा मुग्लिन पोखराको बाटो कतिसम्म पिच भइसक्यो होइन, त्यो अब भिडियोमा देख्ने नै छौँ। अब धेरै समय भयो नि त यो बाटो नहिँडेको, त्यही भएर यो बाटोमा चाहिँ आज कति पर्सेन्ट काम चाहिँ भइसकेको छ होइन, भिडियोमा हेरौँ न। ल साथीहरू, फाइनली चाहिँ गोप्रो हेड माउन्टमा चाहिँ गोप्रो राखेर चाहिँ भिडियो खिच्दै हिँड्न लाग्यो। आज चाहिँ फर्स्ट टाइम है गोप्रो हेड माउन्टबाट। अब कस्तो देखिन्छ भिडियो एङ्गल होइन साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र मेरो च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ नभुल्नु। ल है साथीहरू, मुग्लिन पोखराको बाटो क्यामेरा एङ्गल चाहिँ अलिकति मिलेन जस्तो छ। फर्स्ट टाइम हो नि त यो हेड माउन्टबाट भिडियो खिच्न लगाएको, त्यो अलिकति क्यामेरा एङ्गल चाहिँ दामी आएन जस्तो लाग्यो। यो बाटोमा हिँड्दाखेरि चाहिँ साथीहरू है, ड्याम भयो यहाँ, अलिकति केयरफुल्ली हिँड्नुपर्ने हुन्छ, किनकि स्पिड क्यामेराहरू पनि राख्छ अरे भन्ने सुनिरहेको छ यता चाहिँ होइन। सर र बाटो चाहिँ A1 भएको छ अहिले मुग्लिन पोखराको बाटो। फाइनली 1700 फाट कटेर म अगाडि गइसकेँ। बाटो चाहिँ सलल्ल पिच छ। अब सबै बाटोको यो पुरै भिडियो त बनाउन अलिकति सम्भव पनि हुँदैन होइन, सट्ट सट्ट छोटो छोटो क्लिपहरू म बनाएर चाहिँ हाल्नेछ। अब भिडियो के कस्तो आइरहेछ होइन साथीहरू, कमी कमजोरी के छ त्यसलाई चाहिँ भ्याट्ट कमेन्ट हानिदिनु, म सुधार्ने कोसिस गर्नेछु होइन। हेडमाउन्टबाट भिडियो रेकर्ड गर्न चाहिँ खतरै बवालै हुन्छ क्या जस्तो लागिरहेको छ है मलाई। सर र बाटोमा हिँडेले फेरि टाउकोमा के हालेर हिँडेछ यो ड्राइभरले भन्ने होला है। रहर मात्रै हो होइन, यसो भिडियो बनाइहाल्यो, अब रहर मात्रै हो साथी हो, हुनु त केही पनि होइन है। एउटा रहर पुरा गरिदिउँ न मनको इच्छा भनेर हो। यहाँनिर चाहिँ बाटो कसरी बनाइराखेको छ भन्ने कुरो थाहा भएन। I think अस्ति एउटा एक्सकेभेटर ड्राइभर चाहिँ यहीँनिर डेथ भएको जस्तो लाग्थ्यो होइन, यही ठाउँ हो कि के हो मलाई त्यस्तै लाग्यो। यहाँबाट चाहिँ यस्तो खतरा बनाउँदै रहेछ, तलबाट वाल उठाएर है। अब यहाँ त यो पहाड त खर्न सक्दैन, पहाड खर्न नसकेपछि तलबाट वाल उठाएर चाहिँ यो खतरै बनाउँदै रहेछ यहाँनिर चाहिँ। धेरै मान्छेलाई अलिकति आश्चर्यजनक थियो यहाँनिर, यो यहाँनिर चाहिँ कसरी बनाउँछ यो बाटो भन्ने थियो होइन। तर यहाँनिर चाहिँ यसरी टट्ट लाएर तलबाट वाल उठाएर बपलै बनाउला रहेछ। यहाँ पनि काम तीव्र गतिमा चलिरहेको छ है। अब माथिको पहाड चाहिँ खन्ने सम्भव त छैन, त्यही भएर चाहिँ तलबाट चाहिँ वाल उठाएर चाहिँ खत्रै पाराले चाहिँ यहाँनिर चाहिँ यसरी बनाउँदै रहेछ है साथीहरू। तल खोला भयो मर्स्याङ्दी नदी, अनि यहाँबाट चाहिँ वाल टक्क लाएर उठाएर यस्तो पाराले चाहिँ बनाउँदो रहेछ यहाँनिर चाहिँ गाइस। दामी दामी दामी, सही हो, बबालै हुँदैछ यो बाटो चाहिँ, खत्रै हो साथी हो। ल है साथीहरू, फाइनली म डुम्रे बजार आइपुगेँ। डुम्रे बजार पनि लगभग पिच हानिसकेको छ, अहिले खुल्ला छ, अहिले बिहान भएर, अहिले बिहानको 9 बजिसक्यो, त्यही भएर चाहिँ बाटो एकदम खुल्ला छ। बेसी सहर लमजुङ जाने बाटो यता भएको यो डुम्रे बजार। यो छो डुम्रेको गाइजहरू है, बिकेजी ब्लग हेर्दै हुनुहुन्छ र कमेन्ट हान्नु होला डुम्रेबाट कोही हुनुहुन्छ भने साथी हो, बिकेजी ब्लगलाई माया देखाइदिनु होला। सही हो, सही हो, दामी। ल है साथीहरू, मुग्लिन पोखराको बाटो देखिराख्नु भएको होला भिडियोमा है, दामी छ दामी। ल फिलिलिली, तर अलिकति बाटो सिधो भएन है, टर्निङै टर्निङ जस्तै भयो, तर बाटो चाहिँ बब्बालै हो साथी हो है। भित्ता सित्ता फोडेर चिरेर सबै बनाएको छ। ल है साथीहरू, यो ठाउँमा पनि अहिले बब्बालै भइसकेको रहेछ बाटो है। पहिला यस्तो थिएन है, पहिला त एकदम डेन्जरै थियो यहाँनिर। अहिले अब यो चार लाइनको भित्ता भित्ता पुरै खनेर चार लाइनको बाटो फिलिलिली छ। फाइनली घाँसी कुवा यो डाँडो पनि लगभग अझै सकाएर हिँड्छ। घाँसी कुवाको यो डाँडो अझै I think सकिसकेको रहेछ, किनकि बाटो पुरै पुगिसकेको रहेछ। तर खन्दै चाहिँ यो तलैसम्म खन्दैछ होइन। यत्रो डाँडो थियो पहिले यो, अहिले उडाङ उडुङ भत्काएर यत्रो रोड भयो क्या यहाँनिर। यस्तो दामीहरू ल बाफरे, चाह्यो भने विकास गर्न चाह्यो भने त हुने रहेछ त आखिर त होइन। नेताहरू गफ लडाएर बस्ने, विकास नहेरिदिने, विकास नगरिदिने होइन। अनि हामी सर्वसाधारणलाई नि दुःख अनि शास्ति खेप्नु परेन। ल है साथीहरू, म चाहिँ फाइनली दमौली आइपुगेँ। दमौली चाहिँ यस्तो रहेछ है, बाटो बन्दै रहेछ भर्खर। यसले कसरी घुमायो होला यार यो बसले यार, औडा पाराले यार। यहाँनिर चाहिँ के काम गरिरहेको छ अनि त्योबाट अलिकति जाम भइरहेको छ यहाँ दमौली बजारमा। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ दमौलीमा, बाटो बनाएर गाडी बिग्रे जस्तो लागिरहेको यहाँनिर चाहिँ। बाटो पनि खनिरहेको रहेछ, सो त्यो भएर चाहिँ यहाँ एकछिन जाममा पऱ्यो। यो बजार एरियामा चाहिँ पिच अलिक छिटै हानिदिनु पर्ने हो होइन, यस्तो जाम भइदिन्छ अब छोरा। दमौली बजारमा चाहिँ यस्तो छ बाटो, पिच भर पिच हुँदै रहेछ, त्यही भएर बाटो यस्तो छ। यतातिर बाटो यस्तो बनाउँदैछ, त्यो भएर लास्टै जाम भइरहेको छ है साथी हो। बाबरे यस्तो दामी पुल हाल्दैछ यहाँनिर। आज चाहिँ दमौलीमा लास्टै जाम पऱ्यो साथी हो, जाम जाम जाम। दमौली कटेर पनि यता पनि पिचै छ, अब कहाँसम्म पिच छ भन्ने कुरो हो। अब धेरै समय भयो यतातिर नहिँडेको यो बाटो है। बाटो चाहिँ जस बन्दैछ, लगभग अन्तिम अन्तिम पनि हुन लागेको या के हो थाहा भएन है। नसोचेको जाममा परियो आज दमौलीमा है। दमौली बजारमा चाहिँ बाटोहरू बनाउँदै रहेछ, खन्दै रहेछ, पिच हान्दै रहेछ, त्यही भएर पनि आज हल्का जाममा पऱ्यो। धेरै लामो समय त होइन, हल्का जाम चाहिँ पऱ्यो गाइज है। त्यही हो। अब कुनाको ट्र्याकमा भर्खर भर्खर पिच हाने रहेछ होइन, त्यो चाहिँ अहिले भर्खर नयाँ हानेर नखुल्याएको होला। जस बाटो चाहिँ बवाल बन्दैछ। यो कुकुरले सुत्ने ठाउँ पाएन क्या हो।
अर्कोदेखि अगाडि ल पिचै छ, बाटो पिच भइसकेको छ। ल है साथीहरू, फाइनली तुलतिलो खाना खाइयो। खाना खाएर चाहिँ म लागेँ अब है। त्यो एङ्गलबाट चाहिँ दामी आउँछ होला भिडियो। त्यतिर काकातिर बाटो पिच भइरहेछ, थाहा छैन गाइस, लेसिलो बाटो भयो गाइस है, यस्तै भइरहेछ। ओ बाटो त। ओ साथीहरू, फाइनली म चाहिँ खैरेन्टा आइपुगेँ। बाटो यता नि सलल्ल छ है काइदाको। बजार क्षेत्रमा यसरी पहिल्यै बनाइदियो भने बाटो चाहिँ दामी दामी हुन्छ कि है। पानी पर्दाखेरि चाहिँ यो धुलो उता कच्चीबाट चाहिँ धुलो आउँछ, अनि बिचमा ल्याएर थुप्रेपछि त्यो पुरै उड्छ। अहिले धुलीगौडा आइपुग्नु लाग्यो। यतातिर नि बाटो पुरै पिच भएको छ कि, सलल दामी बनाएछ। कोत्रेदेखि उता चाहिँ बाटो कस्तो छ भन्ने कुरो है। धुलीगौडा बजार सुनसान छ अहिले, चलपल त्यति छैन, यो बाटोले गर्दाखेरि पनि होला। धुलो धुलो हिलो पानी परे पनि रहेछ क्या यतातिर, राति पानी परे जस्तो छ। ल है साथीहरू, भ्यू हेरौँ, भ्यू सेती रिभर। अब चाहिँ म कोत्रे आइपुग्नु लागेको हो। यता नि पुरै सलल्ल भइसकेको छ बाटो अहिले चाहिँ। कोत्रेतिर पनि पिच हुँदै रहेछ। अस्तिर चाहिँ कोत्रेसम्म थिएन पिच, कच्ची नै थियो। अहिले चाहिँ कोत्रेमा पनि पिच भइसकेको छ। गजब छ ल बाटो। तर छ कि छैन बाटो, यतातिर छिर्यो। यो ठाउँमा पनि बबालै भइसकेको रहेछ। गगनगौडा, फाइनली गगनगौडामा पनि मस्तसँग बाटो एक लाइन पिच भइसकेको छ। एक लाइन चाहिँ अब फेरि त्यहाँनिर चाहिँ त्यो साइडमा चाहिँ अब ग्राभेल पेल्दैछ। यो साइडमा भनेको चाहिँ दुई लाइनको बाटो रेडी भइसकेको छ गाइज होइन। यो कहाँसम्म बनिरहेको छ हेरौँ। धेरै लामो समयपछि आज आउँदै हो यता पोखरा साइडमा। गगनगौडादेखि यता चाहिँ बाटो खन्न सुरु गरेको छैन होइन। पोखरा साइडबाट चाहिँ खन्दै सुरु गरेछ। यो अहिले म सैनिक एरिया के भन्दैछ, यतातिर चाहिँ पुरानै पाराको छ, बनाएको छैन बाटो, उस्तै छ। युक्रेन बिग्रियो रुसले, नेपाल बिग्रियो घुसले भनेको छ, सायद खतरा रहेछ। यो चाहिँ उताबाट पोखरा साइडबाट चाहिँ बनाउँदै आएको रहेछ। बनाउँदै आएर चाहिँ त्यो बाटो चाहिँ यहाँसम्म बनिसकेको रहेछ यो एक साइडको। यो ठाउँको नाम हो, ठाउँको नाम के रहेछ यो, सैनिक मार्ग के हो भन्दैछ, ठाउँको नाम थाहा भएन मलाई फेरि।
केही छैन साथीहरू होइन, बाटो चाहिँ अब उताबाट बनाउँदै आएको रहेछ, यहाँसम्म आइसकेको रहेछ। लगभग एक साइडको बाटो चाहिँ बनिसक्यो भनौँ न अब चाहिँ, यतिको भएपछि त होइन, यतिको भए खतरा बनिसकिरहेछ क्या बाटो त, धेरै भएको थियो नआएको बाटो त उप्पी बनाइसकेको रहेछ है। एक साइडकोतिर बाटो, एक साइडको बाटो चाहिँ बनाएको रहेछ, अब त्यो साइडको पनि बिस्तारै बिस्तारै बन्छ। आजभोलि यो तालचोक हुँदै उता दमौली हुँदै उता निस्किने बाटो चाहिँ आजभोलि हिँड्न छोडियो। अब त्यो बाटो चाहिँ एकदम शान्त आनन्द छ। अहिले चाहिँ लगभग पहिलाको भर्खर स्टार्टिङमा त धेरै गाह्रो थियो यो बाटो हिँड्नलाई होइन, अहिले त पहिलाभन्दा धेरै भइसकेको छ, राम्रो छ बाटो। अब यहाँनिर पनि भर्खर कन्स्ट्रक्सन चलिरहेछ, यतातिर चाहिँ अलिक बिजेकै रहेछ जस्तो लाग्यो। ल यही हो तालचोक, बेगराज ताल जाने बाटो उताबाट भयो। तालचोकमा पुरै यस्तो छ है, धुलो उडेर है, बिजेकै हुन्छ अहिले त, काम हुँदैछ। अब केही महिना फेरि यो पनि त्यो साइडको पिच हुन्छ, त्यहाँपछि हिँड्न त आनन्द भइहाल्छ त। यता चाहिँ यो तालचोक एरियातिर चाहिँ अलिकति यो कन्स्ट्रक्सनले गर्दाखेरि काम चलिरहेको छ नि त, त्यही भएर चाहिँ यतातिर चाहिँ अलिकति धुलो मैलो रहेछ र बाँकीको त लगभग ठिक ठिक रहेछ बाटो। जाऊ भाइ जाऊ। यतातिर चाहिँ बाटो भर खन्दै रहेछ। अब यहाँदेखि उता पोखरासम्म त लगभग यस्तै होला जस्तो लाग्छ मलाई, हेरौँ भिडियोमा होइन बाटो कतिको बन्दैछ। अब पुरै वाल उठाएर यहाँ ग्राभेल पेलेर पिच ठोक्ने होला यहाँनिर। लगभग यतातिर पनि सबै एक लाइनको यो एक साइडको बाटो चाहिँ बनाइसकेको रहेछ लगभग। कहाँसम्म बनाएको छ भन्ने कुरो अब हेर्दै जाउँ होइन। ल फाइनली विजयपुर आइपुगेको थियौँ। यहाँनिर पनि अहिले कडा जाम भइरहेको छ विजयपुर। अहिले दमौलीमा पनि हल्का जाम पऱ्यो, अब यहाँ पनि जामै परेन रहेछ। यहाँ विजयपुरसम्म चाहिँ तपाईँको एक लाइनको बाटो चाहिँ सलल आइसकेको छ। अहिले हिँड्नलाई चाहिँ धेरै सहज हुन्छ पहिलाभन्दा नि होइन। अब यहाँनिर हेरौँ होइन के को जाम रहेछ। जाम चाहिँ सायद खासै ठुलो चाहिँ छैन यहाँ चाहिँ, कहाँनिर जाम भइदिन्छ थाहै हुँदैन, किनकि बाटो काम चलिरहेको छ, त्यसले गर्दाखेरि पनि कता कता जाम हुन्छ थाहै हुँदैन। तगडा जाममा पऱ्यो विजयपुरमा। यहाँनिर चाहिँ बाटो साँघुरो भएकोले चाहिँ दुवैतर्फबाट गाडी आउन गाह्रो भयो है। यतातिर बाटो चाहिँ खन्दै रहेछ, अनि त्यो भएर चाहिँ जाम भएको। सरर चाउथेमा पनि पुरै फुल पहिल्यै भइसकेको थियो यहाँ त होइन। अब आजको भिडियो यति नै साथीहरू, भिडियो धेरै लामो भइसकेको छ है। अब भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। र फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you guys है, स्टे ट्युन्ड।
गेट पनि भत्काइसकेको रहेछ, अस्ति भत्काउँदैछ भन्दै थियो, अर्को नयाँ बनाउँछ होला।